के कोकाकोला र पेप्सी नेपालबाट बाहिरिएलान् त? किनभने क्याम्पा कोला जुन भारतमा प्रख्यात छ र कोकाकोला र पेप्सी भन्दा आधा मूल्यमा बेचिँदै आएको छ, त्यो नेपालमा पनि विस्तार हुने भएको छ। इतिहासमा एक पटक हराइसकेको क्याम्पा कोला फेरि उचाइमा कसरी आयो? आखिर कुन देशको ब्रान्ड हो क्याम्पा कोला? कुन कम्पनीले किन सुरुवात गर्यो क्याम्पा कोला? आजको यो भिडियोमा हामी यसैबारे चर्चा गर्दैछौँ। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। हाल चर्चा भइरहेको क्याम्पा कोला भारतको प्रख्यात चिसो अर्थात् कोल्ड ड्रिङ्क हो। सन् 1970तिर भारतीय बजारमा कोकाकोलाको राज चलिरहेको थियो, तर सन् 1977मा भारत सरकारले कोकाकोला सहित सबै विदेशी कम्पनीहरूलाई आफ्नो भारतीय सञ्चालनको बहुमत हिस्सा भारतीय सेयरधारकहरूलाई हस्तान्तरण गर्न र आफ्नो प्रडक्टहरूको गोप्य सूत्र अर्थात् सिक्रेट रेसिपी खुलासा गर्न आग्रह गरेको थियो। सो आग्रह कोकाकोलाले अस्वीकार गर्यो, जसले गर्दा कोकाकोलाले भारत छोड्नु परेको थियो। भारतमा कोल्ड ड्रिङ्क्सको माग धेरै थियो, तर कोकाकोला कम्पनी बाहिरिएपछि बजारमा कोल्ड ड्रिङ्क्सको कुनै अप्सन थिएन। यसै कारण कोकाकोलाको विकल्प मानिसहरूले खोजिरहेका थिए। यही अवसरको मौका छोपी पहिले कोकाकोलाकै काम गरिरहेको कम्पनी, जसले भारतमा कोकाकोलाको बोटलिङ गर्दै आएको थियो, सोही दिल्लीमा अवस्थित प्योर ड्रिङ्क्स ग्रुप कम्पनीले विकल्पको रूपमा क्याम्पा कोलाको सुरुवात गर्यो। The great Indian test अर्थात् भारतको महान स्वाद भन्ने नारासहित सुरु गरिएको यो कोल्ड ड्रिङ्कले भारतीयहरूको मनमा राम्रो स्थान पायो, जसकारण क्याम्पा कोला भारतको स्वदेशी आत्मनिर्भरताको प्रतीक बन्यो। सन् 1980 र 1990को सुरुवाती दिनहरूसम्म क्याम्पा कोलाको भारतमा राम्रो पकड रह्यो। क्याम्पा कोला, क्याम्पा ओरेन्ज र क्याम्पा लेमन गरी तीनवटा प्रडक्ट्सहरू थिए। कोकाकोला भन्दा अलि बढी कार्बोनेट गरिएको, मिठो, खोल्दा मज्जाको फिज आउने क्याम्पा कोला भारत राष्ट्रको गौरव बनेको थियो। त्यसपछि सन् 1991मा भारतले आफ्नो अर्थतन्त्र विश्वका लागि खुला गर्यो। यसै कारण पेप्सी भारतमा प्रवेश गर्यो र कोकाकोला पनि 1993मा भारतमा पुनः प्रवेश गर्यो। यी ब्रान्डहरूले करोडौंको विज्ञापन पनि आफूसँगै ल्याए, जसमा बलिउडका कलाकारहरूदेखि लिएर क्रिकेटरहरू समेतलाई अनुबन्धन गरे। यता स्वदेशी उत्पादन भनिएको क्याम्पा कोलासँग त्यति धेरै स्रोत वा बजेट थिएन, जसकारण क्याम्पा कोलाले ती ठूला ब्रान्डहरूसँग प्रतिस्पर्धा गर्न सकेन र बिस्तारै बजारबाट हराउँदै गयो भने सन् 2000को दशकसम्म आइपुग्दा क्याम्पा कोला लगभग इतिहास बनिसकेको थियो। कतै कहिलेकाहीँ मात्र देखिन्थ्यो, त्यो पनि सीमित ठाउँमा मात्र। दुई दशकपछि सन् 2022मा जब सबैको ध्यान पेप्सी र कोकतिर थियो, भारतको रिलायन्स ग्रुपले भने क्याम्पा कोला ब्रान्ड किन्यो। उद्देश्य थियो फेरि भारतकै आफ्नै कोल्ड ड्रिङ्क बजारमा ल्याउने स्वदेशी विकल्पको रूपमा। यसैसँगै सन् 2023मा क्याम्पा कोला भारतमा पुनः लन्च गरियो। नयाँ प्याकेजिङ तर पुरानै आत्मा। रिलायन्सको तमाम व्यावसायिक रणनीतिहरूमध्ये सबैभन्दा बलियो रणनीति थियो सस्तोमा स्वदेशी कोल्ड ड्रिङ्क्स। हजुर, अधिकांश भारतीयहरूले किन्न सक्ने क्षमताको मूल्यमा क्याम्पा कोला बजारमा ल्याइयो। कमाईको आधारमा भारतको जनतालाई विभाजन गर्ने हो भने अनलाइन रिपोर्टहरूका आधारमा करिब 150 करोड कुल जनसङ्ख्यामा करिब 50% अर्थात् करिब 80 करोडले महिनाको 10,000 भन्दा कम कमाई गर्छन् र करिब 30% अर्थात् 43 करोडले 10देखि 30,000 कमाई गर्छन् र क्याम्पा कोलाको लक्षित उपभोक्ता यी नै हुन्, किनभने योभन्दा माथि कमाई गर्ने लगभग सबैले महँगो सामानहरू उपभोग गर्छन् वा भनौँ उपभोग गर्ने क्षमता राख्छन्। यसरी करिब 80% भारतको जनसङ्ख्यालाई पाएक पर्ने मूल्यमा क्याम्पा कोला बजारमा लन्च गरिएको थियो। अर्कोतर्फ अधिकांश भारतीयहरू स्वदेशी उत्पादनलाई ग्राह्यता दिन्छन्। यसरी कोकाकोला र पेप्सीहरूभन्दा आधा मूल्यमा पाइने, त्यो पनि आफ्नै देशको उत्पादन भएपछि क्याम्पा कोला भारतमा एकदमै धेरै रुचाइयो। भारतको जनसङ्ख्या जस्तै नेपालतर्फ पनि हेर्ने हो भने कुल करिब 3 करोड जनसङ्ख्याको करिब 2 करोडले महिनाको 10,000 भन्दा कम कमाई गर्छन् र करिब 75 लाखले 10देखि 30,000 कमाई गर्छन्। यो संख्याले क्याम्पा कोलाको लक्षित उपभोक्ता नेपालमा पनि करिब 80% नै हुन आउँछ।
अर्कोतर्फ हामी सबैको वाइवाई चौचौ ल्याएका चौधरी ग्रुपसँग नेपाली जनताको छुट्टै लगाव पनि रहेको छ। त्यसैले सम्भवतः क्याम्पा कोला तपाईले पनि रुचाउनु नै हुनेछ। अब भने क्याम्पा कोला नेपालमा पनि लन्च भएको छ। गत हप्ता भिभान्ता होटल काठमाडौँमा क्याम्पा कोलाको भव्य लन्च इभेन्ट भएको थियो। इभा गिरी, सुजिता श्रेष्ठ, कुसुम शर्मा, मिठो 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 लगायत धेरै इन्फ्लुएन्सर्स र फुड भ्लगरहरू उपस्थित रहेको उक्त इभेन्टमा सिजीको तर्फबाट निर्वाणा चौधरी र रिलायन्सको तर्फबाट केतान मोदीद्वारा मन्तव्य प्रस्तुत गरिएको थियो।
Really honored to be part of this great country. The ties that we enjoy for centuries is truly unparalleled. Our shared values, culture transcends beyond borders, and so is our love for food and beverages. Today I stand here in Kathmandu, it just feels like home. Thus, it is no surprise today is a very special day for us. We are thrilled to launch Campa in Nepal.
Today, I pledge, with the strength of Reliance besides us, to bring world-class products, value, and purpose-driven innovation to Nepal, and to set a benchmark for how two great nations can create magic together.
सबैजसो इन्फ्लुएन्सर्सहरूको भिडियो हेर्दा त्यहाँ उपस्थित सबैले क्याम्पा कोलाको युनिक टेस्ट र यसको सस्तो मूल्यको तारिफ गरेका छन्। क्याम्पावाला फिज अब नेपालमा भन्दै अधिकांश इन्फ्लुएन्सर्सहरूले भिडियो बनाएका छन्।
अब क्याम्पावाला फिज नेपालमा पनि।
क्याम्पावाला फिज अब नेपालमा।
क्याम्पावाला फिज अब नेपालमा पनि। 250 ml बोतलको प्राइस 30 रुपिस मात्र।
क्याम्पा कोलाको 250 ml को बोतल मात्र 30 रुपियाँमा उपलब्ध गराइएको जानकारी उक्त इभेन्टमा दिइएको थियो र स्वयं विनोद चौधरी पनि कार्यक्रममा उपस्थित देखिएका थिए। भारतको रिलायन्स कन्ज्युमर प्रडक्ट्स र नेपालको चौधरी ग्रुपसँगको सहकार्यमा नेपालमा क्याम्पा कोला, क्याम्पा लेमन र क्याम्पा ओरेन्ज लगायतका प्रडक्टहरू विस्तार हुने भएका हुन्। यदि क्याम्पा कोलाले नेपालीहरूको राम्रो साथ पाएमा कोका कोला र पेप्सी जस्ता ठूला कम्पनीहरूलाई नेपालमा पनि नराम्रो धक्का पर्न सक्छ। यसो भनिरहँदा एकातिर भने के क्याम्पा कोला जस्तै नेपाली स्वादमै नेपाली शानको कोल्ड ड्रिङ्क्स उत्पादन गर्न सकिँदैन र भन्ने प्रश्न पनि उठेको छ। किनभने माने पनि नमाने पनि हामी नेपाली उपभोक्ताहरू अधिकांश भारतीय प्रभावमा निर्भर रहेका छौँ। त्यो बेला नेपाली टिभीहरूमा भारतीय विज्ञापनहरू हेरेकै कारण चिसो भन्ने बित्तिकै धेरै नेपालीको मनमा कोका कोला वा पेप्सी कम्पनीका प्रडक्ट्सहरू दिमागमा आइहाल्छन्, जसमा कोक, फ्यान्टा, स्प्राइट, पेप्सी, मिरिन्डा र ड्यू लगायतका प्रडक्ट्सहरू पर्छन्। चिसो भनेकै कोका कोला होस् वा दरको अगाडि जित, यी विज्ञापनहरू भारतीय प्रभाव नै हुन्। अब भारतको शान क्याम्पा कोलाले नेपालमा पनि उस्तै उपभोक्ता पाउलान् त? नेपाली बजारले क्याम्पा कोला रुचाउला त? त्यो भने पर्खाइको विषय रहेको छ। के तपाईले कहिले क्याम्पा कोला पिउनु भएको छ? अनि अन्तिम प्रश्न, सिजीले नेपालकै कोल्ड ड्रिङ्क बनाएको भए पो हुन्थ्यो कि? आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।